मेरा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सारा संसारमा बसोबास गर्दै आइरहनु भएको छ, तपाईँहरूप्रति म आभार व्यक्त गर्दै फेरि जय मसीह र नमस्कार भन्न चाहन्छु। यो समय म फेरि हजुरको बिचमा केही विषयवस्तु लिएर आइसकेको छु र तपाईँ र मलाई यो कुरा अवगतै छ, हामीलाई थाहा छैन र हरेक कुराको वृद्धि हुन्छ। हरेक कुरा बाली नाली लगाइसकेपछि पनि यो बढ्दै जान पर्छ, होइन र? जस्तै हामीले फलफुलको बिरुवा रोप्यौँ भने 3 वर्ष 4 वर्षमा हुर्किन्छ, बढ्छ, यसले फल दिन पर्छ, यो चाहिँ वृद्धि हुन पर्छ। एउटा शरीर पनि, मानव शरीर पनि वृद्धि हुँदै जानुपर्छ र फलफुल पनि हुर्किँदै बढ्दै जान पर्छ। 3-4 वर्षमा नि जत्रको तत्रै सानै बिउ नै बिरुवा नै रहिरहन्छ भने कृषक दाई दिदी आमा बुवाहरू खुसी हुनुहुन्छ होला? हुनुहुन्न नि। लगनी छ नि, परिश्रम गर्नुभएको छ, दिन रात नभनी। बर्खायामको समय छ अहिले, एकदमै ऊ बारीतिर खेततिर मान्छेले खनेर बिउ रोपिरहनु भएको छ, बारीमा मकै हरियो भएको छ। एक महिना अगाडि सानो बोट थियो भर्खरै, अहिले निकै माथि आइसकेको छ। यसले चाहिँ किसानलाई खुसी दिन्छ, यसले आनन्द दिन्छ, किनभने त्यो फलको आशामा रहेको हुन्छ। त्यसले गर्दा प्रियजन, तपाईँको बिचमा आज मैले विशेष गरी ल्याएको विषयवस्तु र ल्याउन खोजेको विषयवस्तु के हो भन्ने वृद्धि, ग्रोथ भन्छ। वृद्धि हुन पर्यो, ग्रोथ हुन पर्यो। यो लकडाउनको बेलामा तपाईँ र मेरो शरीर सहित निकै ठुलो विकसित भइसकेको छ, विकासै भइसकेको होला, वृद्धि ठुलो पेट भइसकेको हुनसक्छ, कतिजनाको एक्सर्साइज नभएको हुनसक्छ, शरीरमा वृद्धि त होला। यसलाई भन्छ फिजिकल ग्रोथ, शारीरिक वृद्धि। ठिक छ, तन्दुरुस्ती हुनपर्छ, बलियो हुनपर्छ शरीरमा पनि, तर यो चाहिने मापदण्डभन्दा बाहिर वृद्धि हुन थाल्यो भने शोचनीय हुन्छ। पुरपुरोमा हात राखेर बस्नपर्छ, अब के हुने होला भन्ने अवस्था आइदिन्छ। शरीरलाई कसरी वृद्धि गर्दैछ? कतिजनाको निकै खाएर शरीर चाहिने भन्दा बाहिर आइसकेको होला, असौदिलो भइसकेको होला। कतिजनाको यो अवस्था खान नपाएर पेट पनि त खुम्चिएको होला, होइन र प्रियजन? अर्को कुरा हाम्रो यो मेन्टल ग्रोथ भन्छ कि, यो चाहिँ मानसिक वृद्धि पनि हुनपर्छ। यो मानसिक वृद्धि, छोराछोरी यो नानीहरू जन्मेर यिनीहरू शरीरमा वृद्धि हुन सकेनन्, बढ्न सकेनन् र उनीहरूको मानसिकता पनि वृद्धि हुन सकेन भने अलिकति नराम्रो कुरा हो र परिवारमा त्यसले खुसी दिँदैन, शोचनीय बनाउँछ। परिवारमा एक खालको असन्तुष्टिता, अलिक एकदमै अलिकति अँध्यारोपन जीवनमा परिवारमा आइदिन्छ। अर्को सामाजिक वृद्धि। सामाजिक वृद्धि, हामी सामाजिक प्राणीहरू हौँ अनि समाजप्रतिको हाम्रो सम्बन्ध वृद्धि, एकअर्कासँगको घुलमेल कस्तो छ प्रियजन? र अन्तमा अर्को आत्मिक वृद्धि। चारवटा पाटो मैले भने, शारीरिक एउटा यो शारीरिक वृद्धि हुन पर्यो, मानसिक, अर्को आत्मिक र साथसाथै सामाजिक वृद्धि हुन अति नै महत्त्वपूर्ण छ। म यसै सन्दर्भमा एउटा खण्ड परमेश्वरको वचनबाट पढ्नेछु। लुका 2 अध्यायको 52 पदमा यसरी लेखिएको छ, अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो। आमेन। परमेश्वर भइकन येशू प्रभु पनि यसरी वृद्धि हुँदै अगाडि बढ्दै जुन उद्देश्य राखेर पिताले धरतीमा पठाउनु भयो त्यो पुरा गर्नको लागि उहाँ सबै कुरामा सन्तुलित हुँदै अगाडि बढ्नुभयो। तपाईँ र मेरो जीवन, शारीरिक जीवन ह्वात्तै बढेको होला, तर मानसिक वृद्धि कस्तो छ? हाम्रो सोच्ने मानसिकता कस्तो छ? यसको मानसिकता नै खत्तम कुदृष्टिको रहेछ भनेर कतिपल्ट हाम्रा मानिसहरूले भनिरहेको हामीलाई थाहा छ, होइन र प्रियहरू? त्यसले गर्दाखेरि हाम्रो आत्मिक वृद्धि कस्तो छ? तपाईँ 10 वर्ष, 20 वर्ष, 15, 25, 30, 40 वर्षको क्रिस्चियन हुन सक्नुहुन्छ।
पास्टर अगुवा हामी विश्वासी जनहरू हुन सक्छौँ, तर हाम्रो आत्मिक जीवन कस्तो अवस्थामा छ? हिजोभन्दा म आज अझै वृद्धि हुँदै गइरहेको छु कि पोहोर सालको क्रिस्चियन आत्मिकपनभन्दा आज आएर यो सालमा आएर झन् एकदमै तल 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 होचिँदै गइरहेको छ। प्रियजन, हामी आफूले आफूलाई विचार गरौँ त। मैले अघि भने उदाहरण दिएँ, हरेक कुराको वृद्धि हुनपर्छ, होइन, बढ्न पर्छ, हुर्किन पर्छ। खेती गर्ने कृषकहरूले, किसानले कृषि लगाएको हुन्छ, त्यो वृद्धि भएन, बढेन भने, फल दिएन भने त्यसलाई काटेर फाँकिन्छ। तपाईँ र मेरो समाजप्रतिको सम्बन्ध कस्तो छ? समाजको मान्छेलाई, छिमेकीलाई हेर्ने बित्तिकै रिस उठ्छ? तपाईँ र मेरो सम्बन्ध बेठिक प्रकारको छ भने मरेर तपाईँ र मैले के लिएर जाने हो प्रियजन संसारबाट? सबैलाई थाहा छ, सबै धर्मशास्त्रले नाङ्गे आयो नाङ्गे जाने हो भनेर बताउँदछ, मान्छेलाई थाहा पनि छ, तर व्यवहारमा देखिँदैन। त्यसले गर्दाखेरि हामी होसियार हुनपर्छ। We are social being, हामी सामाजिक प्राणीहरू हौँ अनि हामी समाज बिना रहन सक्दैनौँ। हामीलाई समाज चाहिन्छ, तर समाजमा ठिक प्रकारको जीवनशैली हुनमा आफै ठिक हुनपर्छ। सर्वप्रथम समाजको छिमेकी अरू ठिक छैन भनेर विरोध गर्ने होइन, म कस्तो छु, तपाईँ कस्तो हुनुहुन्छ? तपाईँको शारीरिक वृद्धि साथसाथै मानसिक वृद्धि भइरहेको छ असल कुरामा, पवित्रताका कुराहरू, परमेश्वरलाई महिमा दिने कुराहरू, सम्बन्ध बिल्डअप गर्ने कुराहरू, सामाजिक हामी प्राणी भएको कारणले गर्दा समाजप्रतिको उत्तरदायित्व पनि छ र आत्मिक वृद्धिमा हामी अगाडि बढ्दै जान पर्छ। र अन्तमा हाम्रो जीवनमा नै वृद्धि भएन भनेदेखि, आत्मिक जीवनमा हामी जहाँ थियौँ त्यहीँ हुन्छौँ भने त्यो काम लाग्दो हेल्दी जीवन होइन। त्यसले गर्दा म हेल्दी छु भने मेरो परिवार हेल्दी हुन्छ, स्वास्थ्य हुन्छ। म स्वास्थ्य छु भने मेरो समाज स्वास्थ्य हुन्छ, मेरो देश स्वास्थ्य हुन्छ। आज विभिन्न क्षेत्रमा मानसिकता नै मानिसको कुहिसकेको छ, मानस पटल नै बिग्रिसकेको छ, वृद्धि हुन चाहँदैन। त्यसले गर्दा सम्बन्धमा वृद्धि होइन, त्यो चाहिँ हुनपर्छ। पहिलो चाहिँ यहाँ भन्छ म र हामी भित्र सम्बन्ध कस्तो छ। जहिले नि म म म म मै ठुलो होइन प्रियहरू, हामीले अरूहरूलाई स्थान दिनुपर्छ। त्यसमा हामी अब वृद्धि हुन पर्यो। खालि म म मात्रै थियो भने अब चाहिँ उहाँ परमेश्वर ममा बास बस्नुहुन्छ भन्ने कुरा, उहाँ ईश्वर परमेश्वर भन्ने कुरालाई हामीले प्राथमिकता दिनपर्छ। अनि त्यसै गर्दा हाम्रो रिलेसनसिप भन्छ नि, our relationship to each other, एकअर्काप्रति हाम्रो सम्बन्ध कस्तो छ, वृद्धि भइरहेको छ। हिजोभन्दा आज एकदमै साँच्चै नै गाढापन छ। हामी आफूले आफूलाई विचार गर्नपर्छ। Our relationship with God, परमेश्वरसँग कस्तो सम्बन्ध छ प्रियहरू? आत्मिकतामा वृद्धि भएको मानिस आत्मिकपनका कुराहरू, आत्मिकताका कुराहरू, ईश्वरलाई महिमा दिने कुराहरू खोज्दछ। त्यसले गर्दाखेरि हामी दिनहुँ ख्रीष्ट जस्तै हुने हो भने हाम्रो मानसिकता र आत्मिकता यी सबै कुराहरूमा एकता आउनपर्छ, विकास हुँदै वृद्धि हुँदै अगाडि बढ्दै जान पर्छ। त्यसले गर्दा शारीरिक, मानसिक, सामाजिक र आत्मिक वृद्धि, चौतर्फी विकास भन्छ नि, हामी हुनपर्छ। हामीले एकअर्कालाई पनि त्यही विकास वृद्धि हुनको लागि उत्साह हौसला दिनपर्छ। परमेश्वरको वचनमा हामी वृद्धि हुँदै जानपर्छ। आराधना सेवामा, परमेश्वरलाई खोज्ने कुरामा, परमेश्वरलाई महिमा दिने कुराहरूमा, परमेश्वरको प्रशंसा गर्ने कुरामा दिनहुँ वृद्धि हुँदै अगाडि बढ्दै गयौँ भने हाम्रो उद्देश्य, हाम्रो लक्ष्य नै सधैँ परमेश्वरलाई प्रसन्न तुल्याउने, हाम्रा अग्रजहरूलाई, आमा बुवाहरूलाई, अग्रज जनहरूलाई पनि हामीले आदर गर्नपर्छ। त्यो चाहिँ विकास हुँदै दिनहुँ अगाडि बढ्दै मेरो जीवनबाट, हाम्रो जीवनबाट हुनपर्छ। प्रियजनहरू, एउटा भनाइ पनि छ, रिलिजियोसिटी is not spirituality. फेरि म भन्छु, रिलिजियोसिटी is not spirituality. यो भनेको धार्मिकपन आत्मिकता भने होइन। कहिलेकाहीँ हामी धर्म कर्म गरेर हामीले आत्मिकपन भएको, धेरै प्रार्थना गर्छु म, धेरै बाइबल पढ्छु म, धेरै यो अग्रम बग्रम चर्च इत्यादिका कुराहरू आइदिन सक्छ, तर त्यसले आत्मिकपनलाई देखाउँदैन।
जबसम्म हामी ख्रीष्टसँग अगाडि बढ्दै ख्रीष्टलाई क्राइस्ट जस्तै हुँदैनौँ, तबसम्म हामीमा त्यो वृद्धि चाहिँ आउँदैन। हामीमा आत्मिकतामा, मानसिकतामा, शारीरिक र समाजतिरको वृद्धि अब हामीले निरन्तर कायम गर्दै अगाडि बढौँ। त्यो चाहिँ महत्त्वपूर्ण छ। हामी एकले अर्कालाई निर्माण गरौँ, उत्साह दिउँ, सहायता गरौँ, हात समातौँ, आवश्यकतामा सहायता गरौँ। कठैभरि होइन मुखले, हामी हातबाट व्यवहारबाट देखाउँ, एकले अर्कालाई निर्माण गरौँ, परमेश्वरलाई महिमा दिउँ। यही नै हाम्रो उद्देश्य र लक्ष्य। आज छौँ प्रियजन, भोलि नहुन सक्छौँ। बाँच्दाखेरि यो सास परमेश्वर कहाँ फिर्ता जानुभन्दा अगाडि, हामी बाकसमा पर्नुभन्दा अगाडि नै हामीले परमेश्वरको योजना पुरा गरौँ र हाम्रो चौतर्फी विकास, हामी शरीरमा, मानसिकता, सामाजिकता, आत्मिकतामा वृद्धि हुँदै अगाडि बढ्दै परमेश्वरलाई महिमा दिने जीवन बनोस्। यही नै मेरो शुभकामना, यही नै मेरो प्रार्थना रहनेछ। परमेश्वरले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह। नमस्कार।